ल है त हजुरहरू, हामी चाहिँ अब इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 सिस्नेरीबाट चाहिँ हामी 24देखि 28सम्मको यात्रा भ्रमण, कृषि अवलोकन भ्रमण चाहिँ हामी गर्नेछौँ। हामी चाहिँ अब पुग्ने चाहिँ हामी चितवन, पोखरा अनि लुम्ले हुँदै हामी चाहिँ अब मुक्तिनाथसम्मको यात्रा है त हाम्रो चाहिँ। ल तपाईँहरूलाई सबै भिडियोहरू सबै देखाउनेछु, ल हेर्नु होला है त। ल।
हेलो हेलो, नमस्ते सबैजनालाई, शुभ बिहानी सबैजनालाई। मेरो नाम चाहिँ अकलबहादुर बमजन हो। अब म चाहिँ ठुलीमाया बमजनको छोरा हो हैन। अनि अब हाम्रो यात्रा चाहिँ अब सिस्नेरी सहकारीबाट वडाबाट चाहिँ हाम्रो यात्रा हिँड्न लागिरहेको छु। 5 दिन 6 दिन कति हुन्छ अब होइन सर? इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3बाट चाहिँ हामी हिँड्दैछौँ। अनि हाम्रो यात्रा चाहिँ एकदम आनन्दले जाने, हतार नगर्ने, त्यही हिसाबले गर्ने कार्यक्रम छु हामी सबैलाई होइन। धेरै राम्रो पहिला पनि गरेको छु, एकदम राम्रो। यहाँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ, एकदम राम्रो भन्नुभएको छ।
झरेर चढ्दाखेरि साथीहरू सबै चढे चढे हेर्नु पर्यो।
त्योभन्दा नि अझै राम्रो गर्ने कोसिस गर्नेछु होइन। सबैजना हात बाहिर ननिकाल्नु होला, टाउकाहरू बाहिर ननिकाल्नु होला, फोहोरहरू बाहिर नफालिदिनु होला। यहाँ प्लास्टिकमा यहाँ बाल्टिन राखिदिएको छु, डस्टबिन राखिदिएको छु, त्यहाँ हालिदिनु होला। हजुरहरूलाई 5 मिनट 10 मिनट जे भयो भने, अप्ठ्यारो भयो भने भन्नुहोस्, यहाँ सञ्चालक भाइलाई भन्नुहोस्, भाइ गाडी रोकिदिनुहोस् यसो भयो भन्नुहोस्, म रोकिदिन्छु।
हेलो
तपाईँहरू आनन्दले टेन्सन नलिकन बस्नुहोस्, ढुक्कले आफ्नै छोरा भाइ सम्झेर चाहिँ भन्नु होला, गाह्रो मान्नु पर्दैन।
हेलो,
ए यो फलाना ड्राइभरले रोक्दैन कि, यो यस्तो रिसाउने ड्राइभर रहेछ भनेर त्यस्तो नसोच्नु होला।
मिल्दैछ
एकदम अब हजुरहरूले भनेकै उ गर्नेछु, मैले कोसिस गर्नेछु।
झरेर चढ्दाखेरि सँगैको साथी चढे चढे हेर्नु होला, छुट्ला भनेर।
अनि सँगै हिँड्नु, सँगै तपाईँहरू मन्दिर पुग्दा पनि, अब जस्तै सागरहरूमा उता कृषि सागरहरूमा पुग्दा पनि सँगै हिँड्नुहोस्, आनन्दले हेर्नुहोस्, राम्रोसँग एघारमा कुरा सेयर गर्नुहोस्। अब हिँड्दा पनि अब सिटमा बस्ने कति त दिक्क लागिरहेको हुन्छ होइन। अब यसो घरको कुराहरू अथवा बाहिरको कुराहरू यसो घरमा बसिरहेको पनि दिक्क हुन्छ। तपाईँहरूले यसो हिँड्दा पनि आनन्दले साथीभाइ भेट्दाखेरि एकदम रमाइलो हुन्छ। त्यही भएर चाहिँ आफ्नो मनको कुराहरू सेयर गर्दै आनन्दले एकदम बिन्दास हिँड्नुहोस्। ए मेरो के अरे गाईले दुध दिनुपर्ने, घाँस दिनुपर्ने, दुध दिनुपर्ने, त्यस्तो नसोच्नुहोस्। हिँड्ने बेलामा आनन्दले बाहिर हिँड्नुहोस्, सबैजना साथीहरूसँग बोल्दै हिँड्नुहोस्, टेन्सन नलिकन। अनि अब हाम्रो खाना चाहिँ अब अहिले टाइमले गर्दा अब सबैजना बेलामा उपस्थित नभएको कारणले चाहिँ अब हाम्रो खाना चाहिँ अलिकति अब ढिलै हुन्छ होला, अब हेटौँडातिरै हुन्छ होला। त्यही भएर आनन्द एकदम राम्रोसँग बस्नु होला। अनि हाम्रो यात्रा चाहिँ एकदम सफल रहोस् भन्दै म अकलबहादुर मेरो पहिलाको काम चाहिँ राम्रो देखेर चाहिँ एकदम ल हामीलाई भाइ नै चाहिन्छ भनेर चाहिँ बोलाउनु हुने वडा नम्बर 3 का वडा अध्यक्ष प्रतापज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो पशुपन्छीका डाक्टर साहब हाम्रो प्राविधिक बर्सात सरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
प्राविधिक
लगायत सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद है त। मलाई फेरि पनि सेवा गर्न मौका दिनुभएकोमा म चाहिँ एकदम खुसी छु।
कृषिको सङ्गीता म्याम,
कृषिको चाहिँ हाम्रो सङ्गीता म्याम लगायत सम्पूर्ण कृषिका टिमहरूलाई पनि एकदम वडा अध्यक्ष अथवा सदस्यहरू सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है त।
वडा सदस्यहरूलाई र सदस्य।
म हाम्रो यात्रा अगाडि बढाउँदै दुई शब्द बोल्दै टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार। फर्स्ट दिन चाहिँ हामी हेटौँडामा खाना, ल खाना कस्तो भइरहेछ? हेलो, खाना कस्तो भइरहेछ? ल हाम्रो हेटौँडामा लोकप्रिय होटलमा चाहिँ यहाँ खाना खाने कार्यक्रम भइरहेछ अहिले चाहिँ। लोकप्रिय भोजनालय कस्तो छ सिस्टर? हेलो हेलो म्याम, ल खानुहोस् है मम्मी, टन्न खानुहोस्। ल दिदीहरू टन्न खानुहोस्। ल हाम्रो दिदीहरू हुनुहुन्छ सबैजना। खोइ बुनुलाई खोइ म्याम। अब चाहिँ हामी चितवनतिर लाग्नेछौँ। ए गाई फार्म भैँसी फार्म कस्तो लाग्यो त? ल हेर्नुहोस् यहाँ कति ठुल्ठुलो गाईहरू छ। मुडौला हो, सानो बच्चादेखि बाउ आमा बाजे सबै छ यहाँ, हेर्नुहोस् त। ल हामी चाहिँ यहाँ चितवन यो चाहिँ देख्न सक्नुहुन्छ, यो सेतो पाइपबाट आउने चाहिँ गाईलाई चिसो बनाउने, गर्मीमा चिसो हुने गरेर पुरै।
चिसो एसीवाला चाहिँ पाइपबाट आइरहेछ। अनि यो चाहिँ अटोमेटिक गाईको मुखले थुनेपछि चाहिँ पानी आउने ठाउँ। ल ल ल ल, डुङ्गा चढाउनु रमाइलो भयो। ल यसपालि मम्मी पनि डुङ्गा चढ्दै हुनुहुन्छ पोखरामा। हाम्रो टोलीहरू अर्को चढ्दै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ गाइस। हामी चाहिँ पोखरामा डुङ्गा चढ्नेवाला छ। अब हाम्रो दिदीहरू चाहिँ जानु भएन, दिदी र छोरी चाहिँ जानु भएन। ल हेलो वर्षा सर, पोखरा कस्तो भइरहेछ? हो ल हाम्रो मम्मी चाहिँ यहाँ पोखरा तालबाराईमा चाहिँ पूजा गर्दै हुनुहुन्छ। कस्तो रमाइलो भयो मम्मी? हो डुङ्गा चढ्नु भयो नि, डुङ्गा रमाइलो भयो। ल ल यसपालि चाहिँ हाम्रो मम्मीलाई लिएर आउने मौका पाएको छु है मम्मी। ला सा ला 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 ए मायाको डोरीले तिमीलाई बनाउला।
ए पौडी पो हेला ऊ। माछा कत्रो कत्रो माछा।
ल हामी चाहिँ तालबाराई दर्शन गरेर फर्किँदैछु गाइज। सा ला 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 रमाइलो भयो, रमाइलो भयो।
घाँस काट्नु चढ्नु भयो कि खेल्नु चढ्नु भयो?
खेल्ने, अब खेल्ने।
ल अब के टिप्नु होला? फलफुल के छ?
फलफुल चाहिँ छैन, कमिला चाहिँ रहेछ। कमिला।
कमिला रहेछ होइन पोखराको बसमा।
हजुर पोखरा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
तर रुखमा चढ्नु भइरहेछ हाम्रो गुरुजी, खुसी छन्।
तपाईँहरू पनि हावा खान आउनु है यहाँ रुखमा बसेर।
हामी गाडी चाहिँ वेटमा राखेका छौँ।
यो चाहिँ गुप्तेश्वरभित्र हो। ल हेर्नुहोस् गुप्तेश्वरभित्र यस्तो छ। ल हेर्नुहोस् सबैजना यहाँ दर्शन गर्दै हुनुहुन्छ। पोखराको चाहिँ गुप्तेश्वरभित्र महादेव मन्दिर है त। ल कस्तो लाग्यो आमा? हेलो हेलो, कस्तो लाग्यो?
एकदम राम्रो।
पहिला आउनु भएको थियो?
आउनु भएको थिएन, अहिले हो।
छैन? कस्तो लाग्यो आमा?
मलाई त मजै लाग्यो, असाध्यै राम्रो हो।
हो, कत्रो दरबार जस्तो है यहाँभित्र त।
यता ठाउँमा नि आइएन।
ल तपाईँहरूलाई पनि हेर्नु होला, नआउनु भएकोहरूले चाहिँ यसो भिडियो हेर्नु होला होइन। एकदम रमाइलो छ यहाँ गुफा, यो पुरै कति ठुलो गुफा छ हेर्नु न। ल हेर्नु गाइज, यहाँ चाहिँ यस्तो ठाउँ छ। यहाँ चाहिँ यसरी दुईजना छिर्दा पनि गाह्रो छ होइन, यसरी हिँड्नुपर्छ। ल हजुर कस्तो लाग्यो त दिदी?
एकदम रमाइलो राम्रो लाग्यो।
रमाइलो भयो
गुप्तेश्वर महादेवको दर्शन गर्न पाइयो।
हो? ल एकदम खुसी लाग्यो। ल हाम्रो पछाडि सर हुनुहुन्छ, ओ टोपी पनि फेरि पुरै पुरै अमेरिकन जस्तै देखेको छ हजुरलाई त यार।
पानी छेक्ने वाला बुधबार आज अफ्रिकन वाला।
यहाँ चाहिँ पानी परिरहेको छ, त्यही भएर पानी छेकिन्छ भनेर उहाँले चाहिँ।
ए यहाँ हेर्नु, क्याब लाउनु भएको छैन,
अफ्रिकन टोपी,
अफ्रिकन टोपी, अफ्रिकन टोपी किन्नुभयो उहाँले चाहिँ, एकदम राम्रो। ल
टोपी अमेरिकन, मान्छे अफ्रिकन।
ल तपाईँलाई हाम्रो गुप्तेश्वरको भिडियो नि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला गाइज।
फलो सब्सक्राइब
ल ल ल ल हर हर महादेव कि हो, यतिको त हुनु पर्यो नि। जय। ल महादेव मन्दिर, यहाँ महादेव मन्दिर पनि दर्शन गरेर हिँड्यो हामी गुप्तेश्वरबाट है त गाइज। हामी चाहिँ अहिले अब यहाँ लुम्ले आइपुग्यो। लुम्लेमा भएको यहाँ कृषि अनुसन्धान केन्द्रमा चाहिँ सबैजना जानुभएको छ माथि। हामी चाहिँ अहिले बाटोमा छ है त। ल हामी चाहिँ अब मुक्तिनाथतिर जाँदैछु। हामी चाहिँ अब लुम्ले अब कृषि अनुसन्धान केन्द्र सकेर चाहिँ
हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो म्याग्दीको तातो पानी आइपुग्यो है त। तातो पानी हेर्नुहोस् त, तातो पानी कति आनन्द हुन्थ्यो होला यहाँ नुहाइ पाए त, यस्तो चिसोमा तातो भएर। हेर्नु है ल।
आगो बाल्न लाग्यो।
ल ल ल ल ल, रमाइलो भयो है मम्मी। आहा, ल यसपालि चाहिँ मम्मीले घोडा चढ्नुभयो। ल हाम्रो मम्मीले पनि घोडा चढ्नुभयो, रमाइलो लाग्यो। ल ल, रमाइलो लाग्यो, रमाइलो। ल ल, घोडा चढ्दा रमाइलो हुने रहेछ मम्मी, हो। आहा, ल हो मम्मीले नि ल मुक्तिनाथमा घोडा चढ्ने भयो। ल आनन्दले। ल ल, यो चाहिँ पुरै 108वटा धारा हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरै 108वटा धारा है यो चाहिँ। ल 108वटा धारामा नुहाउने। ल मन्दिर लाइन बस्दै हुनुहुन्छ। ल नुहाउनु भइसक्यो उहाँहरूले चाहिँ सबैले। हेलो, ल आजको मार्फाको खाना चाहिँ कस्तो लागिरहेछ? हो, ल टन्न खानुहोस् है, टन्न खानुहोस् आन्टी, अलिक मोटाउनुहोस् है, टन्न खानुहोस्। ल ठिक छ आमा? ल खाँदै हुनुहुन्छ। ल आज चाहिँ हाम्रो मार्फामा खाना खाने कार्यक्रम सुरु भइसकेको छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले, हेर्नुहोस् खाना ड्याम कि ड्याम दिइरहनु भएको छ, भोक पनि लाग्यो होला होइन? ल हेलिकप्टर पनि आयो यहाँ। ल हेलिकप्टर पनि आयो, रमाइलो भयो। ल अहिले चाहिँ मुक्तिनाथ आइपुग्यो मम्मी, कस्तो ठाउँ है। ल हामी चाहिँ अहिले मुक्तिनाथ आइपुग्यो, सबैजना दर्शन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् मुक्तिनाथ भ्यू। ल ल यहाँ हाम्रो मार्फामा चाहिँ सबैजना कोरा पनि घुमाउँदै हुनुहुन्छ सबैजना। ओहो कोरा घुमाउँदा रमाइलो भयो। ल ल ल ल ल सबैजना कोरा घुमाउँदै हुनुहुन्छ। हेलो हेलो हेलो, अगाडि आउनु, अगाडि आउनु छिटो मम्मी। सबैजना कोरा घुमाउँदै हुनुहुन्छ है गाइस। ल मार्फामा गल्लीमा। हेलो, हामी चाहिँ अब मार्फाको गल्लीमा हिँड्दैछौँ हामी चाहिँ।
हामी घुम्दैछौँ आज
ऊ उता देख्न सक्नुहुन्छ है सबैजना। ल कपाटी फिल्मको गल्ली। हेलो हेलो, लाइन लगाएर आइरहनु भएको छ आज। हजुरहरू लाइन लगाएर कति मिलेर बस्नु भएको त। ल महिला समूहहरू हेर्नुहोस् त, आमामा यो हो नि त अनि पो कृषि समूह भन्न नि अनि मजा लाग्छ त अनि। ओहो ल यहाँ चाहिँ हामी अब
खाना खाने टाइममा चाहिँ टक्क लगाएर हाम्रो चेलीबेटीहरू चाहिँ एक लाइन राखिदिएको छु, सबजना रमाइलो भइरहेछ ल एकदम, होइन सिस्टर? कति रमाइलो देखिरहेछ यस्तो गरेर त आमा। अझ यसमा एउटा एउटा फुलमाला भइदियो कति आनन्द हुन्थ्यो है, कम त सुहाउँथ्यो होला, कस्तो राम्रो सुहाउँथ्यो होला है।
के गर्नु पर्ने त, नयाँ केही छ कि भनेर चाहिँ सिक्नलाई सोध्नु पऱ्यो कि। जानेको छ तपाईँले लाउनु भएको, बेचिरहनु भएको, टिपा टिप बेच्नु भएको ठिक कुरा हो, तर त्यसमा पनि नयाँ कुरा केही छ कि भनेर खोताल्नु पऱ्यो कि। त्यो भयो भने चाहिँ के भन्छ तपाईँहरूले काम गर्न जागरुक हुनुहुन्छ भन्ने हामीलाई लाग्छ कि। अब यहाँ कस्तो भयो भने अब अघिकै विषय मैले एउटा जोडेँ होइन, अब बाख्राको लागि उता सिकाउन खोजिरहनु भएको, देखाइरहनु भएको होइन, अब त्यस्तो सिकाउनु त खासै त्यहाँ थिएन, किनकि उहाँहरूको ट्रेनिङ रहेछ, मेन सर हुनुहुन्थ्यो, उहाँहरूको गोठालो टाइपको मान्छे हो कि। किनकि त्यो चाहिँ फार्ममा त धेरै कर्मचारी हुन्छ नि, त्यसमा चाहिँ सर आज हिजो आज बिदाको दिन, हामी बिदाको दिनमा आइरहेको छौँ यहाँ, त्यहाँ त गोठालाले बाख्रा चराएर हो होइन, त्यो देखाएको हो। तर तैपनि हजुरहरूले ओहो यो बाख्रा यस्तो रहेछ, यो कति किलो हुनेछ, कति महिनामा के अरे यसले बच्चा दिन्छ, बच्चा दिँदा कति किलोको बच्चा जन्मिँदो रहेछ, कति महिनामा यसको मासु कति किलो हुने, यस्तो कुरा केही पनि भएन क्या। कोही यता सुनिरहनु भएको, कोही उता जानुभएको, त्यो भने चाहिँ कस्तो छरपष्ट भयो कि। किनकि यो कार्यक्रमप्रति चासो नभएको हो कि जस्तो पनि एउटा देखियो कि। अब मन्दिर जाने बेला सर्लक्क जानुभएको, दर्शन गर्नुभएको, कति धर्म गर्न लाउनु भएको जस्तो भयो, फिल भयो होइन। अनि फोटो खिच्ने ठाउँमा वाह ए मेरो खिच्दैन, मेरो मेरो भन्नुभयो, त्यो ठिक कुरा हो, खिच्दै पनि छौँ। तर त्यही अनुसारले फर्ममा जाँदा सरहरूलाई पनि प्रश्न राख्ने, सोध्ने, खर्न खोज्ने, केही नयाँ कुरा सिकेर जाने हो कि। यहाँबाट हामीले गएर समूहमा कसैले ओइ के गरिस् त तिमीहरूले घुमेर आएर त्यही फोटो मात्रै हो भन्यो भने त हामी निच्च भएर बस्ने होइन, हामीले सिकाउनुपर्छ। र अरूलाई सिकाउने मात्र होइन कि आफूले गइसकेपछि यहाँबाट गइसकेपछि हामीले उत्पादन गराउनु पऱ्यो कि, उत्पादन गर्ने बढाउने होला, सबैजनाले गर्नुहुन्न त्यो ठिक कुरा हो, म आफूले पनि नगरौँला त्यो ठिक कुरा हो, तैपनि अरूको लागि देखाउन भए पनि आफ्नो साथीभाइको अगाडि भए पनि अलिक अग्रसर चाहिँ हुनुपर्छ होइन। अब बन्दाको दुईचोटि हेरिसक्यो, अब फेरि हामीले काउली बन्दाको फेरि खोज्न थाल्दाखेरि फेरि समय अर्कोतिर जाने हो कि नै, हिजो त हेऱ्यो नि, देखियो नि थियो, तर त्यसमा चासो भएन। अब आज आएको सकेसम्म हामी त्यसलाई फेरि देखाउने कोसिस गरौँला। हाम्रो हावापानीमा हुने खालको त कुनै ठाउँमा भेटेला, कुनै ठाउँमा नभेटेला।
पर्दैन है त्यो मिटिङ होइन त्यस्तो।
उद्देश्य
तपाईँहरूले के जान्नुभयो, कुन कुन कुरा सिक्यो, अब के चाहिँ गर्न सकिन्छ, यस्तो कुरा त
उद्देश्य अनुसार चाहिँ हुनु पर्यो। मेन त हाम्रो यो
अब मेन भनेको हामी यहाँ आइरहँदाखेरि हामी यहाँ
तपाईँले राम्रो गर्नुभयो भने हामीलाई पनि थप बजेट छुट्याएर भोलिका दिनमा फेरि अझ यसलाई अब कार्यक्रम अगाडि बढाउन सकिन्छ होइन।
सुन्नु न सुन्नु।
अब हामी यहाँ आइरहेका छौँ नि, हामी यहाँ आइरहँदाखेरि हजुरहरूले सब
ल घले गाउँ आइपुग्यो, घले गाउँ आइपुग्यो। ल हामी चाहिँ अहिले चाहिँ अब यहाँ घले गाउँमा चाहिँ अब स्वागत कार्यक्रम भइरहेछ। हाम्रो चाहिँ टिका टालो कार्यक्रम हुँदैछ, हाम्रो दिदीहरूले टिका लाउँदै हुनुहुन्छ। हुन्छ हजुर हुन्छ। घले गाउँ लाउनु भयो हाम्रो अध्यक्षज्यू है, हाम्रो चाहिँ वडाको।
हाम्रो वडाको अध्यक्षज्यू
म पनि सेतो टिका लाउने जातको पऱ्यो फेरि।
तपाईँलाई अध्यक्ष हजुरलाई ससुराली आइपुगे जस्तो लागिरहेको छैन? त्यति महसुस गरिदिउँ न है, केही फरक पर्दैन। हेलो गुरुजी नमस्कार, सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार हजुर,
बाटो ठिक ठिकै भए पनि एकदम सेफ ड्राइभ गरेर ल्याइदिनु भयो, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
एकदम हामी भगवान् हो,
हजुरहरूलाई यसरी ल्याएर देखाउन पाउनु नै मलाई एकदम खुसी लागेको छ, ठुलै ठुलो हो।
एकदम राम्रो। ल धन्यवाद हजुरलाई।
आज सही समयमा आइपुग्यो हेर्नु त।
अनि कति राम्रो भयो, कति राम्रो भयो।
अस्ति आएको भए हामी 12 बजी आइपुग्ने रहेछ।
राति आयो, झुरुक्क बस्यो, मुख धुनु पाएको छैन, भात खानु पर्ने।
ल कस्तो लाग्यो त हजुरहरूलाई यहाँको स्वागत कार्यक्रमहरू?
होमस्टेमा स्वागतको कार्यक्रम भयो।
एकदम राम्रो रमाइलो भयो नि त।
एकदम रमाइलो भएर नाच्नु मन लागिरहेको
ओके ल ल ल ल ल ल
छ।
तपाईँहरूलाई अब घले गाउँको होमस्टे पनि हामीले देखाउने छु अर्को भिडियोमा है त, हेर्न सक्नुहुन्छ। दिदी पनि नाच्दै हुनुहुन्छ, ल छोरी पनि नाच्दै हुनुहुन्छ। हजारको हो यस्तो राम्रो नाच्ने दिदी ननाचे बसिरहनु हुने गाँसे। पछ्यौरो निकाल्नु नि पछ्यौरा। हजारको
ओहो, यो हो नि त तरिका। जान, नाच्यो नाच्यो, जानु न।
पर्छ उहाँलाई।
ल हामी चाहिँ सबैजना खाना यसरी आनन्दले अर्ग्यानिक खाना चाहिँ हामी घले गाउँको होमस्टेमा चाहिँ खाँदैछु अब होइन। ल सबैजनाले खाना हेर्न सक्नुहुन्छ, कति राम्रो देखेको हेर्नुहोस् त। यो हो नि त, यसरी खाने हो नि त।
यसरी खाने हो। ल मैले खाएको सुरु गरेँ है।
ल हजुर, ल लसो हजुर सबैलाई, ल दिदी लसो
लासो भन्छ तपाईँहरू?
लसो होइन, अर्कै भाषा हुन्छ होला।
छ्याज्यालो छ्याज्यालो। ल हजुर, घले गाउँमा फापरको रोटी कस्तो लागिरहेको छ सर? ए कोदोको हो? कोदोको हो?
अरूले कोदोको झोल खान्छ, हामीले कोदोको रोटी।
ए कस्तो राम्रो बनाउनु हुँदो रहेछ है। कस्तो लाग्यो त सर रोटी?
एकदम। अहिले एकचोटि टेस्ट गरौँ है कस्तो हुँदो रहेछ।
कति राम्रो है।
ल
ल कोदोको प्योर कोदोको बिचमा पुवाल भएको रोटी आयो हजुर। सबैजनालाई गुड मर्निङ, welcome छ है घले गाउँमा।
हजुर welcome छ, हामी त आयौँ,
तपाईँहरू पनि खाना आउनु होला यसै गरेर।
हाम्रो गाडी लिएर आउनु होला है, हाम्रो दाइको गाडी लिएर आउनु होला। अरू गाडीमा आयो भने रमाइलो हुँदैन, दाइको गाडीमा रमाइलो हुन्छ, दाइलाई लिएर आउनु होला।
ल हजुरहरू ग्रुप आउनुपर्छ, आउनुहुन्छ भने चाहिँ सम्झिनु होला। ल हेर्नुहोस् डाँडा काँडा कति रमाइलो हेर्न सक्नुहुन्छ है।
लमजुङ एउटा गीत चाहिँ के गीत छ नि, लमजुङी डाँडामा हावा सर कि के भन्थ्यो।
ल हेर्नुहोस्, घर हेर्नुहोस् उता घर, घरलाई देखाउनु।
यहाँ वडा अध्यक्ष प्रतापज्यूलाई र यहाँ भूषण सर, यहाँ सङ्गीता म्याम हुनुहुन्छ, अनि यहाँ निरन्तर लामा सचिवज्यूलाई पनि धेरै धेरै सबै मेरो तर्फबाट धन्यवाद दिएर जान्छु। नमस्कार। अनि म एउटा कुरो सोध्छु भनेको, अनि यहाँ हाम्रो चाहिँ बैठक बसेर अनि बजेट जम्मा गर्छ, हाम्रो चाहिँ के चलन होला यहाँ कति कति गर्नुहुन्छ बजेट?
बचत त यस्तो हो आमा, लगभग हाम्रो महिनामा चाहिँ 3 पटक जतिको छ जिल्लाको। यहाँको जुन सहकारीले चाहिँ प्रत्येक दिन चाहिँ आफ्नो बचत अनुसार चाहिँ यहीँ आफ्नो इच्छाले चाहिँ बचत गर्न सकिने भयो। जिल्लाबाट चाहिँ हाम्रो एउटा लघुवित्त भन्ने छ, लगभग तपाईँको 16 गते आउँछ यो कृषक जागरण भन्ने विषय। उनीहरूले बचत चाहिँ तपाईँको बाल बचत, आफ्नो व्यक्तिगत बचतहरू यताउता सबै उ गरेपछि उनीहरूले त्यो बचत नै गरिन्छ। त्यो चाहिँ 15 वर्षमा चाहिँ निकाल्न पाउने र उसले चाहिँ ऋण पनि निकाल्न पायो। र त्यही जुन टोटल कति
ऋण चाहिँ कतिसम्म पाउने त सर?
ऋण त अब त्यो लगभग आफ्नो उस अनुसार हो, आयासमा के अरे आयास रकम अनुसार लगभग 1.5-2 लाखसम्म 3 लाखसम्म हुन्छ। लगभग तपाईँको यो अर्को पनि छ फेरि यो हाम्रो पालिको ऊ भएर।
अब चाहिँ हामी घले गाउँबाट चाहिँ अब बिदाई कार्यक्रम हुँदैछ हाम्रो।
शुभ यात्रा है दाजु, जे जस्तो बहिनी मिठो जे बहिनी।
होइन, एकदम मिठो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी त दोहोऱ्याएर आउँ आउँ लागिरहेछ। ल हस्, धन्यवाद।
ल बिदाई कार्यक्रम हुँदैछ एकदम। हाम्रो दिदीले चाहिँ राम्रोसँग आशिष दिनुभएर चाहिँ एकदम बिदाई कार्यक्रम भइरहेछ। फुलमाला सहितको। बिदाई कार्यक्रम भइरहेछ। बिदाई कार्यक्रम भइसक्यो हाम्रो चाहिँ हुँदैछ। अब सबैजनाको घर घरमा आफू बस्ने घर घरमा चाहिँ बिदाई कार्यक्रम।
फेरि गएछ।
हाम्रो दिदीहरूले होमस्टेमा चाहिँ आफू आफू बसेको घरमा सबैले आफू आफै बिदाई गर्दै हुनुहुन्छ। जानु तपाईँ उता। मम्मी, घले गाउँबाट बिदाई कार्यक्रम पनि भयो होइन त? रमाइलो भयो बस्ने गाउँ। ल
एकदम रमाइलो भयो।
ल। कति राम्रो उन्नु भएछ ल। एकदम खुसी लाग्यो दिदी, राम्रो लाग्यो। हामी चाहिँ अब घले गाउँबाट बिदाई भएर जाँदैछौँ हजुर। अब ल राम्रोसँग बस्नु होला सबैजना।
घले गाउँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लमजुङको घले गाउँबाट चाहिँ मकवानपुर घले गाउँबाट छुट्यौँ हामी।
पछाडि।
Hello hello.
ल सबैले बाई बाई गरिदिनु, हाई हाई गरिदिनु। हो हो, बाइक हात हल्लाउँदै आउनु। ल भयो, हिँड्नु हिँड्नु मम्मी ल।
हामी चाहिँ यतिखेर लमजुङको घले गाउँ।
ल बाई बाई गर्नु मम्मी, बाई बाई। ल
तपाईँ राम्रोसँग बस्नु होला।
हस्। ल।
हल्का रमाइलो छ यो गाउँ, धेरै रमाइलो।
ल अध्यक्षज्यू बाई बाई गर्नुहोस्। ल सर।
नमस्कार गरेँ है मैले।
हस् हजुर, हस्। कस्तो लाग्यो हजुर घले गाउँ?
एकदम राम्रो गऱ्यो भने हाम्रो देशमै हुँदो रहेछ भन्ने कुरो सहभागीहरूले
जाने हो। ओके ल सर।
पनि आउनु होला। धेरै गाह्रोसँग सङ्घर्षसँग उहाँले हामीलाई सफलतापूर्वक घुमाएर लिएर आउनुभयो। अब गुरुहरूलाई र हाम्रो सहचालक भाइलाई चाहिँ अध्यक्षज्यूको हातबाट अलिकति दोसाला ओढाएर सम्मान गरौँ र अनि हामी यति सबैजनाबाट चाहिँ अलिकति गुरुजीलाई सम्मान स्वरूप सानो पुरस्कार राशि पनि राखिदिएका छौँ। ल दुई अध्यक्षज्यूले दुई शब्द राखेर आफ्नो भनाइ राखेर दोसाला ओढाएर सम्मान गरिदिनु होला। म विनम्र अनुरोध गरेँ।
पहिला
आफ्नो अलिकति कुरा राख्नु अनि त्यसपछि।
ल पुनः यहाँहरूलाई सबैलाई यो रात्रिकालीन नमस्कार। हामीले यो वैशाख 24 गतेबाट हाम्रो वडाबाट कृषक भ्रमणको लागि 5 दिनसम्ममा हामीले चितवन लगायत बन्दीपुर अनि पोखरा हुँदै मुक्तिनाथ, मार्फा हुँदै हामी घलेगाउँसम्म पुगेर सकुशल आइपुग्यौँ।
सबै देख्नु भएको
हामीलाई पूर्ण विश्वास थियो, हाम्रो गुरुजी अलिकति अनुभवी नै थियौँ र गत वर्ष पनि हामीले अनुभवी नै खोजेर लगेका थियौँ। यसपालि उहाँलाई नै गऱ्यौँ। र यो विषयमा चाहिँ मैले अब धेरै बोलिनु भन्दा पनि यहाँहरू प्रत्येक जुन जुन समूहबाट छानेर आउनु भएको छ नि, अथवा जुन जुन सहकारीबाट छानेर आउनु भएको छ, जुन जुन समूहबाट छानेर आउनु भएको छ, तपाईँहरूले यो 5 दिनको दौडानमा 5 दिनभित्रमा जहाँ जहाँ पुगेर जे जे देख्नुभयो र ती कुराहरू हाम्रो ओडामा जे जे लागू गर्न सकिन्छ, सक्दा तपाईँहरूले आफैले पनि गर्नु पर्यो। त्यो आफैले गर्न लागि उत्प्रेरणा मिलोस् भनेर हामीले खर्च गरेका हौँ। नसक्दा कमसेकम पनि तपाईँहरू जुन जुन समूह र सहकारीबाट चाहिँ तपाईँहरूलाई चाहिँ सिफारिस भएर तपाईँहरू छनौट भएर आउनु भएको थियो नि, त्यो त्यो समूहमा पुगेर यो 5 दिनमा तपाईँहरू पुगेको ठाउँको समूहको महिला दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ उत्प्रेरणा गर्ने ढङ्गले तपाईँहरू लाग्नुहोला। ल र हामीले केही कार्यक्रमहरू विभिन्न कारणले अगाडि पछाडि गऱ्यौँ, जहाँसम्म लाग्छ अगाडि पछाडि गरेर हिँड्दा पनि राम्रै भएको जस्तो अनुभव भयो। र हाम्रो यहाँ चाहिँ अब विशेष गरी त्यो हामीले चितवनमा हेरेको गाई फार्म अनि मुस्ताङमा मार्फामा हेरेको चाहिँ फलफुल खेतीभित्रका घुसुवा बालीहरू लगायत हिजोका जुन त्यो होमस्टेको सम्भावना प्रचुर छ र यी होमस्टेलाई पनि यहाँहरूमध्येबाट चाहिँ हामीले भोगेका सिकेका कुराहरूलाई चाहिँ हाम्रो वडामा पनि लागू गरेर अगाडि बढिदिनु हुनुको लागि विनम्र अनुरोध गर्दै आगामी दिनमा पनि हामीले वडाले बोलाएको बेलामा तपाईँहरू उपस्थित हुनुहोला र सकेसम्म हामीले कार्ययोजना बनाएर अगाडि बढ्न सकेको खण्डमा र तपाईँहरूले अप्ठ्यारो परेको कुराहरू चाहिँ हाम्रा चाहिँ कर्मचारी मित्रहरूबाट चाहिँ साथ सहयोग लिनुहुन भन्ने कुराहरू राख्दै यो 5 दिनको दौरानमा तिता मिठा लगायत चाहिँ राम्रा नराम्रा अथवा समयमा खानपिनको बन्दोबस्त भयो भएन आफ्नो ठाउँमा चाहिँ यी सबैलाई थाती राखेर भ्रमणको सिलसिलामा भएका कुराहरूलाई हामी हाम्रो वडाको कार्यालयको तर्फबाट म उहाँलाई पनि धन्यवाद दिँदै उहाँको पनि आगामी दिनहरूमा यस्ता व्यवसाय अझ उज्जवल होस् र हाम्रा किसानहरूलाई पुनः अर्को पटक पनि बोकेर हिँड्ने मौका जुरोस् मिलोस् भन्ने कुराहरू शुभकामना राख्दै म यहाँहरूलाई आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अब हाम्रो 3 नम्बर वडा सिस्नेरी गाविसबाट चाहिँ अवलोकन भ्रमण 5 दिनको चाहिँ एकदम राम्रो भएको छ, कृषि अवलोकन भ्रमणहरू होइन। अब जे होस् यसरी सकुशल आनन्दले आइपुग्यो होइन, मलाई पनि ल्याउन पायो, मलाई पनि एकदम खुसी लाग्यो। मेरो गाउँको आमा बुवाहरू दाइ दिदीहरू सबैलाई घुमाउनु पाउँदा म पनि एकदमै खुसी छु। अनि अब मबाट केही गल्ती भएछ भने नि क्षमा प्राप्त गर्न चाहन्छु सबैबाट। अरू आगामी दिनमा फेरि सुधार्ने मौका पनि दिनुहोला, अझै सुध्रिनेछु, सुधारेर आउने मौका दिनेछु। मैले नि सेवा दिने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ सरलाई पनि, वडा अध्यक्षज्यू सरलाई पनि एकदम धेरै धेरै धन्यवाद। लगायत उहाँ मेमहरूलाई, कृषिको मेमहरूलाई, सबै ललित मेमहरू, यहाँ के अरे नाम बिर्सेँ मैले, लीला सङ्गीता मेमहरूलाई सबैलाई लगायत सबैको टिमहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो सबभन्दा त उहाँ त अब वर्षा सर त झन् मेनै भइगयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई त मिस गर्ने
मलाई त यस्तो
पहिला पनि पहिला वर्षमा पनि गएको थियो होइन, एकदम रमाइलो भयो। यसपालि पनि हजुरहरूले चाहिँ अब भाइ चाहिँ अब बोक्दन भाइ चाहिँ अब राम्रो छ, अब उसले चाहिँ अब राम्रो गरिदिनुहुन्छ भन्ने हजुरहरूले आश गरेर चाहिँ जुन गर्नुभएको थियो, मैले पनि सकेसम्म गरिदिएको छु होइन। अब यसमा केही गुनासो छ भने पछि फेरि सुधार्ने मौका पनि दिनु होला। अब यस्तै गरेर अर्को वर्ष पनि यसै गरेर होइन भेट्ने मौका पनि, सेवा गर्ने मौका पनि दिनु होला भन्दै म दुई शब्द टुङ्गाउन चाहन्छु।
गुनासो त छँदैछ के सुधार्नु अब?
हस् त, नमस्ते।
नमस्ते।